दार्जीलिङमा आज अन्तर्राष्ट्रिय योगा दिवस पालन गरियो। मन मस्तिष्कसँगै स्वास्थ्यलाई सही ढङ्गमा राख्नको लागि योगा अति आवश्यक रहेको यस योगा कार्यक्रममा सहभागीहरूले बताए। 5 बङ्गाल बटालियन एनसीसीको तत्वावधानमा स्थानीय चौरस्तामा आयोजित यस योगामा कैयौँ मानिसहरूले भाग लिएका थिए, जसमा आर्ट अफ लिभिङका कार्यकर्ताहरूसँगै एनसीसी क्याडरहरू सहभागी बनेका थिए। 21 जुन अन्तर्राष्ट्रिय योगा दिवस हो, जसलाई दार्जिलिङसँग पहाडका विभिन्न स्थानहरूमा पालन गरियो। यस सम्बन्धमा करुणा प्रधानले भनिन्, योगा स्वास्थ्यको लागि अति नै आवश्यक छ। यसैले आर्ट अफ लिभिङले स्थानीय कागझोडा स्थित आफ्नो कार्यालयमा यसको प्रशिक्षण प्रदान गर्दै आइरहेको छ, जसमा कसैले पनि अंशग्रहण गर्न सक्ने तिनले बताएका छन् भने मनलाई खुसी अनि शरीरलाई तन्दुरुस्त राख्न योगा गर्न आवश्यक रहेको तिनले थप बताएका छन्। यसबाट केवल फाइदा छ, जसलाई दैनिक रूपमा गरिएको असल हुनेछ भनी तिनले थप जोड दिएका छन्।
सबैजनालाई इन्टरनेसनल योगा डेको शुभकामना। र योगा चाहिँ हामीले आफ्नो लाइफको एउटा पार्ट बनायो भने त्यसले धेरै नै हामीलाई हेल्प गरिरहेको हुन्छ। जस्तै फिजिकली पनि हाम्रो बिमारहरूदेखिको हामीलाई यो इम्युनिटी स्ट्रङ गरिदिन्छ। त्यसले गर्दा बिमारहरूदेखिको पनि हामी अलिक टाढै हुन्छ। अर्को कुरा माइन्डलाई पनि हामीलाई शान्त राखिदिन्छ होइन। यो अलिकति ध्यान गर्दाखेरि योगा पछाडि जुन चाहिँ ध्यान हुन्छ, रेस्ट हुन्छ, त्यसले माइन्डलाई पनि एकदमै अलर्ट, क्लियर अनि शान्त राख्छ, त्यसमा हेल्प गर्छ। र यो हाम्रो आर्ट अफ लिभिङ सेन्टर पर स्नोभ्यू जुन चाहिँ भन्नुभयो, स्नोभ्यू होटलको अपोजिट रिलायन्सको अलिक अगाडि एउटा होटल छ, ट्रेजर के होटल, ट्राभलर्स इन होटल छ, त्यसको तल्लो तलामा बेसमेन्टमा त्यहाँ हाम्रो सेन्टर छ। र त्यहाँनिर हाम्रो महिनामा एकपल्ट त यो कोर्सहरू भइ नै रहन्छ, मेडिटेसन प्रोग्राम त्यहाँनिर भइ नै रहन्छ, 6 डेजको हुन्छ। र त्यसमा तपाईँहरू पनि इन्ट्रेस्ट लिएर आउनुभयो भने त्यसमा योगा, प्राणायाम, ध्यान सबै सिकाउँछ। र इभिनिङमा अराउन्ड 4:30देखिको 6:30सम्म 2 घन्टाको 6 दिनको welcome गर्छौँ। आउनुहोस्, त्यहाँनिर कोर्स गर्नुहोस् अनि योगालाई चाहिँ तपाईँको आफ्नो लाइफमा एउटा इम्पोर्टेन्ट पार्ट बनाएर स्वस्थ, healthy mind, happy mind, healthy body अनि एउटा खुसी लाइफ लिड गरौँ भन्ने हाम्रो सबैको तपाईँहरूलाई शुभकामना छ।
Thank you.
हामी आर्ट अफ लिभिङबाट एनसिसी, तपाईँको 5 बेङ्गल बटालियन एनसिसीले यहाँ आज इन्टरनेसनल योगा डेमा यो अरेन्ज गर्नुभयो र हामीलाई इन्भिटेसन दिनुभएको थियो आउनुको लागि। And we have come here. आज जस्तो 21st June is International Yoga Day. So to celebrate International Yoga Day हामी यहाँ आएको छौँ।
अनि जति पनि नानीहरू यो आज
एनसिसीले बोलाउनु भयो नानीहरूलाई। We have just come to take the yoga. हामीले सिर्फ योगा लिनु आएको, उहाँको इन्भिटेसन।
योगाबारे के भन्न चाहन्छ? What is the yoga actually? त्यो के मेसेज दिन चाहन्छ? योगा योगा विषय लिएर के मेसेज दिन चाहनुहुन्छ आज?
हजुर, योगा विषय it is a necessity आजको दिनमा। सानो नानीदेखि ठुलो बुजुर्गसम्म, बुढो मान्छेसम्म, एभ्रिबडी सबैले योगा गर्नुपर्ने आजको दिन। It is जस्तो हामी डेली ब्रस गर्छौँ, खाना खान्छौँ, त्यस्तै yoga is become a necessity आजको दिनमा। जति टेन्सनहरू छ, नानीहरूलाई पनि पढाइको टेन्सन यति बेसी किताबहरू छ, त्यो छ, अरू ठुलोलाई बिजनेसको, कामको, परिवारको यति विभिन्न टेन्सन छ कि yoga is become a part of life. जति गर्यो मन पनि शान्त बस्छ, शरीर त बस्छै बस्छ, माथि त्योसँग मन पनि एकदमै शान्त बस्छ। And then you can handle life better. Yoga daily practice गर्नुपर्ने सबैलाई त्यही निवेदन छ, रिक्वेस्ट छ, सबैले जतिजना छ सबैले make yoga habit. Thank you.
जुन आज योगा भयो।
So हाम्रो आर्ट अफ लिभिङको छ कागझोडामा, कागझोडामा अपोजिट स्नोभ्यू होटल हाम्रो सेन्टर छ। त्यहाँ नम्बरहरू पनि दिएको छ। एनी साइटमा पनि गयो भने तपाईँले आजको दिन गुगलमा पनि हेर्दा आर्ट अफ लिभिङ एपहरू पाउँछ। त्यहाँ जसैलाई पनि सम्पर्क गऱ्यो भने it's possible.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।